नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, भारत र पाकिस्तान बीचको तनाव थप बढ्दो देखिएको छ। एकले अर्कोलाई मिसाइल प्रहार गरिराखेको दृश्यहरू यति बेला देखिएका छन् भने त्यसको साथसाथमा नेपालमै पनि चाहे त्यो पाकिस्तानबाट पाकिस्तानी सेनाको डेलिगेसन आएको विषय होस् वा भारतबाट योभन्दा अगाडि त्यहाँ भाजपाका विदेश विभागका प्रमुख आएको विषय होस् वा पछिल्लो समय भगत सिंह कोश्यारी पनि नेपालमा रहेको र उच्चस्तरीय भेटवार्ता गरिराखेको बताइएको छ। आज हामी भारत र पाकिस्तान बीच बढिराखेको तनाव र युद्धको स्थिति, अर्कोतर्फ त्यसले नेपालमा पारिराखेको प्रभाव र नेपालमा पनि देखिराखेको त्यो भेटघाट डेलिगेसन, यिनी विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
अब यहाँ आफै नेपाल प्रहरीको पूर्व डिआइजी पनि रहनुभयो, अहिले पनि यो भूराजनीतिको विषयमा लगातार पढाइ पनि राख्नु भएको छ। यो भारत र पाकिस्तान बीचको अहिले जे जस्तो देखिराखेको छ नि, यो कहाँनिर पुग्ने देख्नुहुन्छ? यो दुवैले आफ्नो जित पनि भइराखेका बताइराखेका छन्।
होइन, सबभन्दा पहिला त एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि यो अट्याक किन भयो भनेपछि यो पहलगामले गर्दा हो नि त। पहलगाम पनि किन भनेपछि इन्डियाको ब्लेम के हो भने यो जैश ए मोहम्मद र लस्कर ए तोयबा छ नि त, जैश ए मोहम्मद र लस्कर ए तोयबाले गराएको घटना हो भनाइ उनीहरूको हो। यो जुन 26 जना मारिए त्यसमा एकजना नेपाली र इजरायलीहरू पनि मारेका छ नि त, उनीहरूले गराएको भन्ने भयो एउटा कुरा त्यो होइन। र त्यसले गर्दाखेरि के भयो भनेपछि उनीहरूको ठेगानामा हामीहरूले हान्छौँ भनेपछि त्यो प्रिसाइज अट्याकहरू गरेको देखिन्छ कि, किनकि जुन मिसाइलहरू अट्याक गरेको छ, चाहे त्यो के भन्छ स्क्याल्प होला उसको राफेलको होइन, किन 250को रेन्जको हानेको छ कि उसले, त्यो भेरिएन्टको हानेको छ। र अर्कोतिर मैले हेरेको ह्यामर, त्यसको 70 किलोमिटर रेन्ज हो कि त्यसको, त्यो यो ह्यामर बम गाइडेडहरू हो यो। र उनीहरूको भनाइ के भने जुन 9वटा ठाउँमा हामीले हानेका छौँ यिनीहरूको ठेगाना हो, चाहे त्यो मुजाहिदिन लगायतको हो होला, त्यो हान्यो र अब हामीहरू हान्दैनौँ भनेर इन्डियाले क्लियरली भनेको छ। यदि पाकिस्तानले रिटालिएट गरेन भने हाम्रो सक्यो भने चाहिँ इन्डियाले होइन। एकतिर त्यो हेरौँ र अर्कोतिर हामीले के हेर्नुपर्छ भने हामीले हिस्ट्री पनि हेर्नुपर्ने हुन्छ इन्डिया र पाकिस्तानको वार के। अब फुल स्केल वार कहिले भयो भने 61को वार चाहिँ फुल स्केल वार हो त्यो, 71को वार छ नि त, जुन यो बङ्गलादेशमा पनि के भन्छ तपाईँ स्वतन्त्र बन्यो होइन, त्यो बेला पनि जुन पाकिस्तानसँग वार भयो तपाईँको, त्यो पनि फुल स्केल वार हो कि।
बङ्गलादेश छुट्टिएको एउटा बनेको भनौँ।
किनकि मलाई त्यो सम्झना किन छ भने त्यो बेलामा 9 वर्षको थिएँ, नैनीतालमा थिएँ कि पढ्दाखेरि, जुन डेमोन्स्ट्रेसनहरू जुन डेमोहरू गरे जम्मै हामीले गराउँथ्यौँ कि, हामी सानो सानो थियो, हामीहरू 9 वर्षको थियो गराएको थियो। र त्यो पछि हामीले हेर्ने भने तपाईँको 99को ठुलो हो, त्यो कारगिलको थियो नि त। कारगिलको पनि के हो भनेपछि त्यो पनि फुल स्केल वार होइन भन्छु म, मेरो भनाइमा फुल स्केल वार किन होइन भनेपछि कारगिलमा पाकिस्तानीहरूले कब्जा गरेकोले पाकिस्तानीले लखेट्नलाई इन्डियनहरूले तपाईँको त्यो के भन्छ कारगिलको उसमा अगाडि बढ्नु परेको हो। र त्यो पछिको हामीले घटना हेऱ्यौँ भने 2016को छ। 2016 पनि के हो भने कश्मीरमा तपाईँको 20 जना प्यारामिलिट्री मारिदिएको छ क्या, यो आतङ्कवादी अट्याकमा मारेका छन्। त्यो चाहिँ क्रस बोर्डरमा होइन कि आतङ्कवादी अट्याकमा मारेपछि इन्डियाले सर्जिकल स्ट्राइक गरेको हो नि त। र त्यो पछि अर्को हामीले हेऱ्यौँ भने तपाईँको त्यो पनि धेरै दिन चलेन, एउटा लिमिटेड एरिया भएको छ, त्यो पनि सकेको छ होइन। तर त्यो पनि यति लामो चाहिँ हानेको छैन फेरि होइन, यति लामो हानेको छैन, छेउछाउ क्याम्पहरूमा हानेको छ या उनीहरू आएर सेल्टर लिने ठाउँहरूमा हानेको छ त्यो बेला पनि। र 2019को पनि हामी हेरौँ, 2019मा के हो भनेपछि 40 जना मारेका छन् कि यो आर्मीको कन्भोयमा अट्याक भएको छ त्यो बेला, टेरोरिस्टहरूले गरे, 40 जना मरेका छन् त्यो बेला होइन। मरेपछि त्यो बेला पनि त्यही हो, क्रस बोर्डर यति लामो स्ट्राइकहरू भएको थिएन। र अहिलेको के हो भनेपछि तपाईँले मैले अघि भने नि जैश ए मोहम्मद र यो लस्कर ए तोयबाले जुन अट्याक गरे, यो अट्याक गरे त्यसलाई टार्गेटेड भयो होइन। त्यसले गर्दाखेरि हेर्दाखेरि पनि के छ भनेपछि यो वार चाहिँ स्केल के भन्छ फुल स्केलमा जाला जाँदैन भन्छु म। मेरो डे वान थियो, अहिले मात्रै होइन कि वार हुन्छ कि हुन्छ कि हुन्छ कि भन्ने जुन कुराहरू आइरहेको थियो नि, फुल स्केलमा जाँदैन भन्ने मेरो डे वानदेखि भनेको छ। त्यसका विभिन्न कारणहरू छन् फेरि
अब अहिले जसरी भारतीय मिडिया वा पाकिस्तानी मिडिया दुवैतर्फ हेऱ्यो भने चाहिँ भारततर्फबाट हामीले यो लगातार जित्यो भन्ने खालको कुराहरू आइराखेका जस्तो देखिन्छ। पाकिस्तानी मिडिया हेऱ्यो भने चाहिँ हामीले राफेल खसाल्यो या त लगायतको फेरि फाइटर जेट खसाल्यो भनेर ती मिडिया हेर्दाखेरि हामीले पनि जित्यो भन्ने खालको आइराखेका हुन्छ। यो भइराखेका चाहिँ के हो? किन यसरी चाहिँ मिडियाहरूले एक अर्को विरुद्ध चाहिँ हामीले विजय प्राप्त गऱ्यौँ अथवा हामी जितिराखेका छौँ, यो यस्तो खालको गतिविधि हुँदाखेरि यसरी न्यारेटिभ चाहिँ किन बिल्डिङ
होइन। यो एउटा के हुन्छ भनेपछि तपाईँको लडाइँ भनेको हतियारबाट मात्रै लडिन्न कि, हतियार तपाईँ लडाइँ भनेको तपाईँको साइकोलोजिकल वारफेयर पनि भन्छौँ नि हामीहरू, किनकि तपाईँले कन्भिन्स गर्ने भनेको जनतालाई हो कि। किनकि अहिले हामीहरू हेर्नु त इन्डियाको जनता गोलबन्द भएका छन् र सरकारले जे गरिरहेको छ ठिक गरेको छ, हान्नै पर्छ, आज पनि हानेको छ, भोलि पनि हानेको छ। जबकि इन्डियाले क्लियरली भनेको छ यो हाम्रो स्ट्राइक हो, त्यो पछि हान्दैन भनेको छ इन्डियाले। तर यहाँ चाहिँ चाहे त्यो मिडिया पनि वार रुममा परिणत भएको छन् पुरा, त्यहीबाट मिसाइल हान्दैनन् कि भन्ने डर पनि देखिरहेको छ यहाँ होइन, मिसाइलले बोकेको जस्तो देखिन्छ कि एकतिर त्यो भयो। अर्को पाकिस्तानलाई यो साइकोलोजिकल वारफेयर जरुरी किन छ भनेपछि आर्मीको जुन जनतामा विश्वसनीयता छ एक्सट्रिम तल आएको चाहिँ अहिले छ कि एक्सट्रिम अहिले छ। तपाईँले गुगलमा गएर पनि हेरे हुन्छ, अस्तिको एउटा पर्सेप्सन छ कि यो पाकिस्तानमा जनताले सपोर्टै गरिरहेको छैन पाकिस्तान यो आर्मीलाई कि एक ठाउँ मात्रै देख्यो, पन्जाब जुन स्टेट छ नि यो अट्याकमा या यो जुन वार नभनौँ, यो जुन अट्याकहरू भइरहेको छ यसमा पाकिस्तान आर्मीलाई सपोर्ट गरेको पन्जाब स्टेटमा मात्रै देखियो। जुन यो कश्मीर यो उतातिरको पन्जाब छ नि, त्यो पाकिस्तान पन्जाब त्यहाँ मात्रै देखिरहेको छ कि।
यो पाकिस्तानको पन्जाब।
त्यसले गर्दाखेरि के हो भनेपछि लडाइँ एउटा स्केलमा भइरहेको होला, तर साइकोलोजिकल वारफेयर जुन भइरहेको छ नि अहिले त्यो चाहिँ धेरै माथिल्लो स्तरमा आएर भइरहेको छ। र हामीहरूले हेर्ने भनेको इन्डियन न्युजहरू तपाईँ हेऱ्यो भने तपाईँ हेर्नै सक्नुहुन्न कि म त हेर्दैन धेरै, हिजो पनि हेरेँ मैले मुस्किल 10-15 मिनट हेरेँ होला, सर स्क्यान गरेँ, तपाईँ हेर्नै सक्नुहुन्न त्यो।
यो दर्शकहरूलाई यहाँले बुझाउँदै गर्दाखेरि जस्तो यस्तो खालको युद्धमा हुँदै गर्दाखेरि त्यो सूचनाको स्रोतहरू अथवा आफू पनि उनीहरूको त्यो न्यारेटिभ वार चल्दै गर्दाखेरि त्यसको शिकार चाहिँ आफू नहोस् भन्नको लागि हुनुपर्ने चाहिँ सचेत चाहिँ जनताको स्तरमा पनि के छ?
होइन, जनताले त रियल न्युजहरू हेर्नुपर्ने हुन्छ। जस्तै मैले हेर्ने भनेको तपाईँको बाहिरको न्युजहरू बढी हेर्छु कि रिउटर्सहरूमा बढी हेर्छु, बिबिसीहरू भयो, त्यो तपाईँको जेन्स डिफेन्स विकलीमा त सबैको अप्रोच पनि हुँदैन, किन वर्ल्डको सबभन्दा ठुलो डिफेन्स विकली हो कि जेन्स डिफेन्स विकली होइन। या यस्ताहरू हेऱ्यो भने के हुन्छ, या सिएनएन तपाईँ हेर्नुहोस्, यी हेऱ्यो भने के एउटा अब्जेक्टिभ खालको हुन्छ, यिनीहरू चाहिँ धेरै बाहिर जाँदैन, स्केल अप गर्दैन कि कुराहरूले।
एउटा अब्जेक्टिभ खालको।
त्यसले गर्दा त्यो हेऱ्यो भने तपाईँको क्लियर हुन्छ। अब तपाईँ युट्युब हेर्नुभयो, ट्विटर, यो टिकटक छ नि त, पाकिस्तानी टिकटक अहिले हान्यो तैँले हान्यो यो गर्यो दुनियाँ छ नि त, त्यो हेऱ्यो भने तपाईँ कन्फ्युज हुनुहुन्छ फेरि।
अब अर्को अहिले अप्रिल 22 को त्यो पहलगाम आक्रमणपछि अहिलेसम्मको स्थिति जसरी विकसित भइरहेका छन्, एकले अर्कोलाई ठुलो नोक्सानी पुर्याएको भनेर बताइरहेका छन्। तपाईँले चाहिँ जति पनि हेरिराख्नु भएको छ अथवा जसरी सूचनाको विश्लेषण गरिराख्नु भएको छ, यो एकले अर्कोलाई नोक्सान पुर्याउनेमा चाहिँ कसलाई अलिक बढी नोक्सान पुग्यो जस्तो लाग्छ?
फेरि दुईतिरै नोक्सान, यो जस्तै तपाईँले हेऱ्यो भने इन्डियाले जुन हानेको छ, अब 100 किलोमिटर रेन्जसम्म भित्र हानेको छ कि इन्डियाले त, उसले त लामै हानेको छ नि त। त्यसले गर्दा तर इन्डियाले जुन किसिमको अट्याक छ, जुन किसिमको पहिलाको वारफेयरमा हुन्थ्यो, पहिलाको वारफेयरमा भएको भए त्यो टार्गेटमा पुग्नलाई तपाईँ जमिनबाट त्यहाँ पुग्नुपर्ने अवस्था हुन्थ्यो। अहिले त्यो अवस्था छैन नि त। तपाईँले त प्रिसाइज अट्याक पनि तपाईँको 250, 500, 550 किलोमिटर तपाईँ यहीँ बसेर गर्न सक्नुहुन्छ कि, र त्यसले फेरि क्षति पनि बढी गर्दैन होइन। अब उतातिर पनि हेर्ने भने तपाईँले 20, 25, 26 जनाको मृत्यु भएको भन्ने कुरा गरेको छ, त्यसमा 10 जना त तपाईँको उसकै फ्यामिली छ कि, यो अजहर महमुदकै फ्यामिली मारेका छ नि त, उसको मेन राइट ह्यान्ड भनेको उसको भाइ समेत मारेको छ, 10 जना उसले मारेका छन् र अरू पनि जति मारेका छन् त्यहाँ 25-26 जना भयो। इन्डियातिर पनि के क्याजुअलिटीहरू भएको छ, इन्डियाको फेरि भित्र आएर क्याजुअलिटी भएको छैन। इन्डियाको तपाईँले हेऱ्यो भने इन्डियामा क्याजुअलिटी भएको छ पुन्च रिजन छ नि कश्मीरको, त्यो एरियामा मात्रै भएको छ कि। त्यो जुन पाकिस्तानले जुन क्रस बोर्डर हानेको छ नि त्यो भित्र धेरै भित्र स्केल अप गरेको छैन, उसले सानो यो पुन्च एरियामा बढी कन्सन्ट्रेट गरेको। त्यो एरियामा तपाईँले हेऱ्यो भने त्यहाँ को मारेका छन्, त्यहाँ गाउँलेहरू मारेका छन्, त्यहाँ उनीहरूको घर भत्केको छ, जो खेतीबारी त्यहाँ जनजीवन गर्ने छ नि तिनीहरू बिस्तारै पछाडि भएको अहिले देखिरहेको छौँ हामीहरू होइन। त्यसले गर्दा दुईतिर जुन क्षति भएको छ, जति हल्ला छ त्योभन्दा पनि त्यो क्याजुअलिटी चाहिँ लिमिटेड भएको छ, तर जनता यतातिर बढी मारियो कि जस्तो लागिरहेको छ मलाई। इन्डियातिरको जुन चाहिँ सर्वसाधारणको कुरा गर्ने भनेपछि दुइटैको कुरा हेर्ने हो भने या तपाईँले न्युजलाई केलाउने भनेपछि इन्डियाले प्रिसाइज गरेको छ, जसलाई मार्नु पर्ने त्यसलाई हानेको छ होइन। तर पाकिस्तानबाट केही जुन बोर्डरमा बस्ने जुन किसान, यो किसानहरू गाउँलेहरू छ नि, उनीहरूलाई क्षति पुगेको छ जस्तो देखिन्छ।
जस्तो अहिले जति बेला चाहिँ त्यो डग फाइटको कुरा गर्दाखेरि पनि राफेलको कुरा इन्डियाले लगातार त्यो समाचारहरू आउँदै गर्यो, त्यही आउँदै गर्दाखेरि पनि अब हामी चाहिँ कतै न कतै इयरमा चाहिँ हाम्रो त्यो सुप्रिमेसी रहने भयो भन्ने खालको कुराहरू आइराखेको थियो। उतापट्टि पाकिस्तानमा F-16को उनीहरू कुरा बेला बेला गर्थे। अहिले चाहिँ यो जसरी देखियो नि, यसलाई चाहिँ कसरी विश्लेषण, अलि आफ्नो तरिकाले त तर्क वितर्क भइराखेको छ, हामीले राफेल खसाले उनीहरूले भन्छन् होइन, के हो यो?
होइन अब तपाईँको हो, अब चाहिँ होइन, अब यो जस्तै तपाईँले योभन्दा पहिला उसो पनि हेर्नुभयो भएको होला, के भन्छ जुन दुनियाँमा वारहरू भइरहेछ नि, चाहे त्यो के भन्छ युक्रेनमा भइरहेको होला, इभन तपाईँले क्लोजली हेऱ्यो भने जुन सिरियामा वारहरू भइरहेको थियो नि, सिरियामा तपाईँको इभन यो युक्रेनबाट केटाहरू पनि अहिले स्टार्टअपहरूले गर्दा अहिले वारफेयरको तपाईँको परिभाषै फेरिएको छ कि तपाईँ जहाज बोकेरै अब लड्न जानु पर्दैन कि। किन मलाई याद छ 2007मा मैले लाइफमा पहिलोपटक अफगानिस्तानमा हुँदाखेरि जुन ड्रोन भने पहिलोपटक देखेँ कि हामीले ड्रोन भनेको त हेलिकप्टर उडाउने ड्रोन थियो होइन, तर ड्रोन चाहिँ ठुल्ठुला हुँदो रहेछ, मैले पहिलोपटक देखेको त्यो अफगानिस्तानमा हुँदाखेरि मलाई अमेरिकनहरू लगेर देखाएको थियो कि ड्रोनहरू। अब ड्रोन टेक्नोलोजी आइसक्यो कि, ड्रोन टेक्नोलोजी आइसक्यो, तपाईँको मिसाइलहरू छ भने तपाईँले अब किनकि अब ठुलै उ गर्नु छ, भित्र धेरै उ गर्नु छ भनेपछि तपाईँले जहाजै उडाएर जानुपर्ने अवस्था छ। भएन भने अहिले त तपाईँले ड्रोनबाट तपाईँले गर्न सक्नुहुन्छ, तपाईँको के हुन्छ क्षति पनि कम हुन्छ, मोनिटरी भ्याल्यु पनि मैले कुरा गरेको, र ड्रोनमा तपाईँ मान्छे पनि जाँदैन, तपाईँ मान्छे पनि क्याजुअलिटी कम हुने भयो, तपाईँ खर्च पनि कम लाग्ने भयो होइन। वारफेयर कम्प्लिटली चेन्ज भएको छ अहिले। अब तपाईँ यहीँबाट मिसाइलबाट हान्न सक्नुहुन्छ भनेपछि तपाईँले त्यो राफालहरू उडाएर किन जानु पऱ्यो त्यहाँ भन्नुहोस् त?
अब अर्को चाहिँ जस्तो कुन देशमा बनेका त्यो हतियारहरू प्रयोग भन्ने विषयमा पनि आफ्नो बहस देखिन्छ। जस्तो भारतले अहिले ड्रोन चाहिँ इजरायलमा निर्माण भएको, राफेल चाहिँ फ्रान्समा निर्माण भएको भन्ने कुरा छ।
सेन्सन हो
उतापट्टि चाहिँ चाइनाले फेरि दिएको फाइटर जेटहरू चाहिँ परिचालन भयो कि भएन थाहा भएन, तर ती कुराहरू पनि पाकिस्तानको फेरि चाइनासँग जोडेर यसले चाहिँ त्यो देशहरू एक अर्काको विरुद्धमै अहिले लड्दाखेरि चाहिँ लडिराखेको पाकिस्तान र भारत देखिराखेको छ, तर विभिन्न देशको त्यो मिलिटरीको त्यो वेपनहरूको इन्डस्ट्रीमा पनि उनीहरूको पनि वार एउटा, यसलाई चाहिँ कसरी बुझ्ने यो भन्दा
होइन, यसलाई धेरै कन्फ्युज हामीहरूले यसलाई धेरै शङ्काको हिसाबले किन हेर्नुहुन्न भनेपछि जुन मिलिट्रीको जुन इन्डस्ट्री छ नि त्यो त ठुलो व्यापार हो नि त। जस्तै हाम्रो यहाँ चाउचाउ बेचे जस्तै होइन, यिनीहरूले हतियारहरू बेचिरहेछन् कि सबै। अब जस्तो तपाईँले हेऱ्यो भने त्यो ह्यामरमा लाग्छ ब्रिटिस हो त्यो होइन। अब राफेल तपाईँले
त्यो टेस्टिङ ग्राउन्ड पनि भइराखेको छ अहिले।
अहिले टेस्टिङ अहिले देखिन, यो तपाईँको ड्रोनमा चाहिँ भन्न सकिनँ फेरि ड्रोनमा, किनकि कतिवटा वारमा हामीले हेर्दाखेरि पनि जस्तै मलाई याद छ सिरियाको जब भइरहेको थियो नि त, कब्जा गर्दै आइरहेको थियो नि सिरियामा, त्यो बेला तपाईँको कतिवटा स्टार्टअपहरू पनि यो केटाहरू पनि गइरहेको थियो कि त्यो ट्रायल गर्नको लागि गइरहेको थिए होइन। तर यहाँ चाहिँ त्यो हुने सम्भावना कम किन हुन्छ भनेपछि यो इन्डिया र पाकिस्तान त्यहाँ त द्वन्द्व भएको ठाउँ हो नि त, अफगानिस्तान के भन्छ सिरियामा त को गइरहेछ, कसले कसलाई हानिरहेछ, कसले के गइरहेछ थाहा पनि हुन्थेन कि त्यहाँ त। किनकि मैले तपाईँलाई भनेँ नि त्यहाँ कतिवटा यो नयाँ नयाँ टेक्नोलोजीहरू बनाएको केटाहरू छन् नि, सानो सानो स्टार्टअप ती पनि गइरहेको थियो कि लड्न, ट्रायल गर्न गइरहेको थियो होइन। त्यसले गर्दा यहाँ चाहिँ त्यो हुने सम्भावना कम देख्छु मैले।
अर्को अब यहाँले अगाडि भनिसक्नु भएको छ यो त्यति बढ्ने देख्नुहुन्न भनेर बताइसक्नु भएको छ, तर त्यसको अलावा पनि जस्तो पाकिस्तानकै संसदमा भइराखेको बहस, त्यहाँको पूर्व विदेश मन्त्री वा अहिलेकै प्रधानमन्त्री सेनाले लगातार गरिराखेको ब्रिफिङ, अनि यतापट्टि फेरि भारततर्फ पनि त्यहाँको विदेश सचिवले र सेनाका कर्नेल जसरी उहाँहरूले ब्रिफिङ गरिराख्नु भएको छ, एकले यदि आक्रमण गर्यो भने चाहिँ हामी त्यसको रिटालिएट गर्छौँ अथवा त्यसमा चाहिँ प्रतिकार गर्छौँ। यो बढ्दै बढ्दै जाँदाखेरि चाहिँ पछाडि कोही पनि नहट्ने, एउटाले गर्ने बित्तिकै अर्को त्यो बढ्दै जाने सम्भावना, त्यो त जोखिम त त्यो
होइन, यहाँ यी दुईवटा देश एक ठाउँमा छन्, तर पाकिस्तान अहिले सबभन्दा मेजर रोल चाहिँ तपाईँको चाइनाको देख्छु कि मैले। किन चाइना किन देख्छु भनेपछि अहिले चाइनाकै पोल्टामा गएको छ नि त पाकिस्तान, र चाइनाको हेभी लगानी छ कि, चाहे त्यो गदार पोर्ट होला या काराकोरम हाइवेदेखि लिएर ठुलो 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 लगानी छ। र चाइना त व्यापारी हो, जे भए पनि, चाहे उसले हतियार बेच्ला या उसले बाटो बनाउला या उसले पोर्ट बनाउला, चाइना त व्यापारी हो एकतिर त्यो। र अर्कोतिर इन्डियामा के छ भनेपछि अहिले हामीहरू हेरौँ, किनकि रिसेन्टली अहिले जेडी वान्स आएको थियो नि राष्ट्रपति, उहाँको तपाईँले 25 मिनटको भाषण हेर्नुहोस् त, अहिले इन्डिया उहाँहरूको फोकस छ कि इन्डिया यो रिजनल शक्ति हो नि त। तपाईँ हामीले जे भने तापनि ठुलो शक्ति हो कि इन्डिया, रिजनल शक्ति हो, चाहे इकोनोमिक होला, चाहे तपाईँको पावरको हिसाबले होला, चाहे पपुलेसनको हिसाबले ठुलो शक्ति हो कि। त्यसले गर्दा इन्डियालाई नर्मलाइज एकतिर अमेरिका देखिरहेको छ र अर्कोतिर तपाईँले हेर्नु केही यो समय पहिला ठुलो डेलिगेसन आएको थियो इयुको पनि, मलाई लाग्छ त्यत्रो डेलिगेसन अहिले केही महिनामा कहीँ पनि गएको छैन त्यत्रो डेलिगेसन, इयुको डेलिगेसन के। त्यसले गर्दा उनीहरू पनि यसमा ऊ छन् कि इन्डियासँग जुन नबढोस् भन्ने देखिरहेको छ, किनकि ट्रम्पले बोलेको तपाईँ सुन्नु होला या इयुले कन्सर्न लिएको सुन्नु होला, किनकि तपाईँ के छ दुईवटा देश लडिरहेछन् भने तपाईँलाई फेरि भिडाउने या तान्ने पनि हुन्छन् कि, त्यो त जम्मै पछाडि छ नि त फोर्स।
यो नबढोस् भन्नेमा चाहिँ
जस्तै अहिलेको वारमा मैले तपाईँले भने पाकिस्तान यो के भन्छ चाइना ठुलो फ्याक्टर हो कि, चाइना मलाई लाग्दैन चाइनाले वार अगाडि बढाउँछ भन्ने चाइना चाहन्न यो
कतै न कतै दुइटैले रोक्नको लागि आत्मसंयम अपनाउनको लागि आग्रह गरिराखेकै देख्नुहुन्छ शक्ति राष्ट्रहरूको।
लागेको देखिरहेको छु मैले, लागेको देखिरहेको छु। उनीहरूको स्वार्थ पनि मैले आर्थिक इकोनोमिक स्वार्थहरू ठुलो छ कि। अहिलेको त व्यापारी हुने त ट्रम्प के हुने, व्यापारी हुने त होइन, उसले व्यापारी हो ट्रम्प पनि, यता पनि व्यापारी हुने यिनीहरू पनि होइन। अब जस्तै तपाईँले भन्नुभयो नि वारफेयरको सामान पनि बेच्छन्, अर्कोतिर के हुन्छ भने वार पनि स्केल अप नहोस् भन्ने चाहन्छ नि त, लगानी चाहिँ हेभी लगानी छ भन्नु त यिनीहरूको, यो चाहँदैन यो, त्यसले गर्दा यिनीहरूले रोक्छन् जस्तो लाग्छ मलाई।
त्यसमा यो चाहिँ रसिया र युक्रेनको जसरी त्यो लम्बिराखेको छ वा गाजामा जसरी लम्बिराखेको छ त्यो स्तरमा जाने चाहिँ।
मलाई लाग्दैन, मलाई लाग्दैन त्यो स्तरमा जाला, किनकि त्यहाँको अवस्थै फरक छ, त्यहाँको इस्यु नै फरक छ नि त। त्यहाँको तपाईँले इतिहास हेऱ्यो त्यो इतिहासै फरक छ र यहाँ चाहिँ फरक देखिरहेको छु मैले।
अर्को अहिले पाकिस्तान र उसमा यो किन यो गरिराखेका छन् भन्ने विषयमै पाकिस्तान चाहिँ अनुसन्धानको माग गरिराखेको छ। यो पहलगाममै जे जति भयो त्यसमा चाहिँ त्यसमा आपत्ति जनाउँदै होइन यसमा अनुसन्धान होस्, त्यसपछि के गर्नुपर्छ हामी गर्ने भन्ने खालको त्यहाँ तर्क देखिन्छ। भारतले फेरि उसले सबै कुरा निर्णय गरेर होइन यो पाकिस्तानबाटै सिर्जित संरक्षित आतङ्कवादी गतिविधि हो, त्यस कारणले गर्दाखेरि पाकिस्तानी सेनालाई नै कतै न कतै ती उसमा पनि र पाकिस्तानी सेनालाई जिम्मेवार ठहराइराखेका देखिन्छ। अनि यो तर्क आफैमा चलिराखेका छन्, कसको तर्क अलिक बलियो छ, कसरी विश्लेषण गर्नुपर्छ यसलाई?
होइन, सबभन्दा पहिला मैले बुझेँ, सबभन्दा पहिला एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि जैश ए मोहम्मदको जुन यो 814 जुन इन्डियाको भएको थियो नि, त्यसमा लगायतको इन्भल्भमेन्टको कुरा, किनकि त्यो अपहरण गरेपछि अजहर मोहम्मद छुटेका हो नि त, इन्डियामा थुनामा थिए
अहिले 10 जना जसको परिवार
जसको परिवार मार्यो नि त, किनकि जैश ए मोहम्मद भने कि उही हो क्या हेड उसको, र इन्डियन जेलमा थियो, इन्डियन जेलमा भएको मान्छेलाई यो कन्धारमा लगेर बुझाएको त उही मान्छे हो नि त।
र यो ग्रुपलाई चाहिँ तपाईँको यो युएनको टेरोरिस्ट लिस्टमा राख्नु पऱ्यो भनेर इन्डियाले त कमसेकम 10-12 वर्षदेखि ट्राई गरिरहेको थियो नि। र तपाईँले जहिले पनि हेर्नु होला त्यो बेला इन्डियाले ट्राई गर्दाखेरि चाइनाले भिटो लगाएको छ कि पाकिस्तानको समर्थनमा, जहिले पनि चाइनाले भिटो प्रयोग गरेको छ। तर अहिले आएर इन्डिया सफल भयो, किनकि इन्डिया त्यो दर्ता भयो। अब जैश ए मोहम्मद चाहिँ इन्टरनेसनल टेरोरिस्ट अर्गनाइजेसन हो भन्ने युएनले पनि एग्री गर्यो, अमेरिकाले लगायतका दुनियाँ देशले त एग्री पहिलादेखि गरेको थिए, अब चाहिँ युएनले पनि त्यसलाई अप्रुभ गर्यो उसले। त्यसले गर्दाखेरि के भने इन्डियाले यदि त्यहाँ पेस गरेको छ, अप्रुभ भएको छ होइन, यो चाइनाले भिटो लगाइरहेछ भनेपछि इन्डियाले बिना तथ्य त गरेन होला जस्तो लाग्छ मलाई।
भनेपछि अहिले जुन आक्रमण पहलगामको बदलामा जे गरिराखेको छ
त्यसमा आधारहरू छ होला जस्तो लाग्छ, त्यो बिना आधार चाहिँ इन्डियाले गरेन होला जस्तो लाग्छ मलाई।
गरेन। यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी भारत र पाकिस्तान बीच चलिराखेकै तनावको, सैन्य कारवाहीको र त्योसँग जोडिएका विभिन्न विषयमा संवाद गरिराखेका थियौँ। अब नेपालसँग जोडिएर पनि अहिले कुराहरू आइराखेका छ।
हजुर,
मुख्य गरी त भारतबाट भइराखेको योभन्दा अगाडि चाहिँ अलिक बाहिर कुरा आइराखेका चाहिँ चौथाइवालेको वा पछिल्लो समय चाहिँ कोसियारीको नेपालमा भएको उपस्थिति भएका भेटघाटहरू चर्चामा देखिएका छन्। नेपालले अहिले विज्ञप्ति जारी गरे त्यो विषय चर्चामा छ। यो नेपालमा भइराखेका गतिविधि अथवा पाकिस्तानी डेलिगेसनको कुरा त्यो संसदमा पनि कुराहरू उठ्यो, यसलाई चाहिँ कसरी हेर्ने नेपालमा भइराखेका गतिविधिलाई?
होइन, पाकिस्तानी डेलिगेसन मलाई अचम्म किन लाग्दैन भने तपाईँको, किनकि आर्मीहरूको जोइन्ट एक्सर्साइजहरू पनि हुन्छ र यो पूर्व निर्धारित कार्यक्रमहरू हो कि, किनकि तपाईँले हेर्नुभयो कहिले रसियासँग जोइन्ट अपरेसन एक्सर्साइज भइरहेछ, कहिले अमेरिकनहरूसँग भइरहेछ। बिचमा एकचोटि हल्ला भएको थिएन, यो अमेरिकनहरू आउँदाखेरि जोइन्ट एक्सर्साइजको बेला आइसक्यो एमसिसीको के भन्छ पहिला भन्दैन भनेको, अहिले त हतियार बोकेर आइसक्यो भन्ने पनि हल्ला गरेको नि यहाँ त। यी जोइन्ट एक्सर्साइजहरू भइरहेको छ नि, कहिले इजरायलको आउला, कहिले इन्डियाको आउला, कहिले चाइनाको आउला, पाकिस्तानको भइरहेको छ। त्यसले गर्दा त्यसलाई अन्यथा लिनुहुन्न भन्छु म। जुन किसिमको हल्ला गरिरहेको छ संसदले, म यो अन्यथा लिनुहुन्न भन्छु, किनकि जुन रिलेसन हाम्रो इन्डियासँग विशेष रिलेसन छ हामीहरूको होइन, तर पाकिस्तानसँग त हाम्रो सम्बन्ध छ नि त, राम्रो सम्बन्ध छ नि त, यो भइरहेको छ, अन्यथा लिनुहुन्न एउटा कुरा त्यो भयो।
भारतबाट आएको कुराहरूमा चाहिँ
जुन भारतबाट आएको जुन भन्नुभयो, तपाईँको भारतबाट आएको ठुला मान्छेको त कतिको त यहाँ तपाईँको पब्लिकली डिस्क्लोज पनि गरेका छैनन्, यिनीहरूभन्दा ठुला मान्छे पनि आएका छन् कि यहाँ आएका छन् भन्नु होइन, यति नै बुझौँ यसमा। अब जुन विभिन्न डायलग उनीहरूको विभिन्न आफ्ना आफ्ना एजेन्डाहरू छन्। एउटा त के हो भनेपछि हिन्दूवादी एजेन्डा, जुन हाम्रा प्रधानमन्त्रीहरूले इन्डियामा गएर जुन कमिटमेन्ट गरेका छन् नि, हाम्रो यहाँ खराबी के छ, गएर कमिटमेन्ट गरिदिने या कमिटमेन्ट गर्दैन गएर भएन भने कमिटमेन्ट गरेर लागू त गर्नु पऱ्यो नि त। उनीहरू सबभन्दा ठुलो कन्सर्न भनेको त एउटा हिन्दूवादी हो। र अहिलेको कन्सर्न भनेको मलाई के लाग्छ भनेपछि इन्डिया त अब जब यो अब विश्व पोलराइज उसमा गयो नि त, पोलराइजमा गएपछि इन्डिया त महाशक्ति भयो, इन्डियाको त आफ्नो छरछिमेकीसँग रिलेसन त कोही पनिसँग राम्रो छैन होइन, र हरेक किसिमले सबभन्दा नजिक त नेपाल हो नि त। त्यसले त्यो सम्बन्ध सुधार्नेतिर गएर उनीहरूको कन्सर्न पनि मैले देखेँ। एउटा दोस्रो कन्सर्न त्यो भयो, एउटा हिन्दूवादी भयो, दोस्रो कन्सर्न चाहिँ छरछिमेकीसँग सम्बन्ध सुधार्ने, त्यसमा
यो अप्रिल 22 पछि पहलगामपछि नै ठुल्ठुला पनि आइराखेका छन्, यी बाहिर चर्चामा आएका भन्दा अरू पनि
होइन हो, त्यो पछि छैन हो, किन योभन्दा पहिला पनि आइरहेछन्, योभन्दा पहिला ठुल्ठुला आएछन्, यहाँ थाहै छैन, धेरै ठुल्ठुला मान्छेहरू आउँछन् यहाँ, कति के छ भने चाहिँ आफूलाई एक्सपोज गर्छन्। र यो पछिको अवस्था के भने चाहिँ अर्को कुरा तपाईँको सेक्युरिटी थ्रेटका इस्युजहरू पनि छन् नि।
नेपालको भूमिका कस्तो भइदियोस् भन्ने उनीहरूको छ।
होइन, उनीहरूको धेरै अविश्वास छैन यो विषयमा, खालि कन्सर्न मात्रै देखाइदिने हुने। एउटा कुरा हामीहरू के बुझ्यौँ भनेपछि पोलिटिकल लेभलमा तपाईँ केही समस्या होला आफ्नो ठाउँमा छ, त्यो धेरै समस्या छैन पोलिटिकल लेभलमा, तर जनताको लेभलमा र इभन तपाईँको अर्को हामीहरू हेरौँ यो सुरक्षा निकायको जुन रिलेसन छ, त्यो रिलेसन तपाईँले त्यो कल्पना गर्नै सक्नुहुन्न कि यति निकट छ हामीहरूको।
यो सुरक्षाको लेभल त्यति निकट छ।
किनकि यहाँ मलाई स्टिल याद छ, किनकि त्यो बेलाको कोअपरेसन छ हामीहरू पुलिसमा थियो, जब यहाँ बन्द भएको थियो नि त, यो सप्लाईहरू बन्द रोकेको थियो नि त, तर हामीहरूको कोअपरेसन त राम्रो भइरहेको थियो। यता के भन्छ त्यो अपराधीहरू लुकेका हुन्छ नि, यताको उता बुझाउने, उताको उता बुझाउने, राम्रो कोअपरेसन भइरहेको थियो। त्यो न्युज त तपाईँको हाम्रो मिडियाले पनि क्यारी गरेका छन् कि, त्यहाँ समस्या छैन। इन्डियालाई फेरि त्यो विश्वास पनि छ, किनकि एकदमै क्लोज छन् एकदम, चाहे त्यहाँका प्यारामिलिट्रीका एजेन्सीहरू होलान् या तपाईँको पुलिसका एजेन्सीहरू होलान् या मिलिट्री टु मिलिट्री जुन रिलेसन छ नि हामीहरूको, त्यो पोलिटिकलसँग जोडिँदै जोडिने तपाईँको
अहिले भारतले पाकिस्तानमा जुन जुन आतङ्कवादी सङ्गठनलाई दोषारोपण गर्दै त्यो आक्रमण गरेको भनेर बताएको छ, तिनीहरूको गतिविधि नेपालमा पनि त्यो विगत हेर्दाखेरि नेपालमा के छ, कस्तो छ? नेपालसँगको तिनीहरूको सम्बन्ध त्यस्तो पाइन्छ कि पाइँदैन, के छ?
होइन देखिन्छ देखिन्छ देखिन्छ, किनकि नेपालका केही व्यक्तिहरू मारेका, जुन नेपालीहरूको मारेका पनि छन् नि त यहाँ होइन, केही अन्ना मारेका पनि छन्। ती व्यक्तिहरू तपाईँको पाकिस्तानमा गएर सरकारले नै भन्दैन म होइन, किनकि पाकिस्तान फेरि टेरोरिजमको फेरि आफ्नै समस्याहरू छ कि त्यहाँ एकदमै कम्प्लेक्स छ। त्यहाँ पनि बलुचिस्तानदेखि लिएर पाकिस्तान तपाईँले हेर्यो भने ऊ पनि गाँजिएको छ कि टेरोरिजममा एकदमै गाँजिएको छ।
कुन कुन सङ्गठनको चाहिँ नेपालमा अहिले पनि तपाईँ देख्नुहुन्छ त्यो गतिविधि?
नेपालमा योभन्दा पहिला जुन मैले तपाईँ त्यही कुरा गर्न यहाँ नेपालीहरू गएर पनि आएका छन् जुन पछि मारिए पनि होइन, जस्तै इन्डियन मुजाहिदिनहरू, किनकि तपाईँलाई थाहा होला ऊ छ नि त यो के भन्छ जुन यहाँबाट बुझाएको पनि छ होइन, यहाँ बसेका र इभन तपाईँको एयर इन्डियाको अट्याकको छ होइन, यो भट्कल भन्ने थियो नि त, भट्कल भयो र केही वर्ष पहिला तपाईँको न्युजमै आएको छ त्यो रात, तपाईँलाई याद होला अनुहार त्यो रातो रातो कपाल भएको, रातो दाढी भएको, गल्फबाट आउँदाखेरि समातेर भारतले बुझाएको, त्यो त हाम्रो नेपाली मिडियाले पनि कभर गरेका छन् त्यो कुरा।
कुन कुन सङ्गठनमा?
टुन्डा भन्ने थियो नि त, टुन्डाले बुझाएको, किनकि बढी चाहिँ इन्डियन मुजाहिदिन भयो, अर्को तपाईँको यो जैश मोहम्मदको छ नि त, यिनीहरूको एक्टिभिटिजहरू देखिन्छ पनि यहाँ होइन, अरूको चाहिँ कमै देखिन्छ, खास चाहिँ यिनीहरू हुन् कि यिनीहरू देखिन्छ पनि।
एउटा त्यो इन्डियन मुजाहिदिनको कुरा,
र यसमा के छ भनेपछि तपाईँको यो नेपाली नागरिकहरूको इन्भल्भमेन्ट पनि उनीहरूले कनेक्सन देखिन्छ र के मारेका पनि छन् त्यो, के मारेका पनि छन् त्यसमा होइन, मारेका पनि छन् त्यहाँ, उनीहरूलाई सेल्टर दिने या उनीहरूसँग जोडिएका व्यक्तिहरू मारेका पनि छन् यहाँ नेपालीहरू।
यसमा नेपाली नागरिकहरू पनि अथवा कुन क्षेत्रमा अलिक बढी त्यो
यो तराईका के एरियामा पनि देखिए र बढी चाहिँ तपाईँको यो काठमाडौँ र जुन पोखरा वरिपरि छ नि यो एरियाजहरूमा, फेरि यो त ठुलो सहर पनि भयो नि त, यहाँ लुक्न पनि सजिलो हुन्छ, यहाँ तपाईँ सेल्टर दिने ठाउँहरू पनि छन् होइन, त्यसले गर्दा यी एरियाजहरू बढी देखिरहेछन्। र योभन्दा पहिला तपाईँले घटना हेऱ्यो भने त नेपालगञ्ज र बुटवल र त्यो ठाउँ पनि फैलेको छ नि घटनाहरू, तर जुन तपाईँले भन्नुभयो त्यो फोकस यदि मान्छेहरू हेर्यो भने यो दुईवटा ठुलो सहरमा चाहिँ बढी फोकस देखिन्छन् कि
भनेपछि तराईको क्षेत्रमा पनि त्यतिकै जोखिम छ।
तराईमा पनि जोखिम छ। र यसमा समस्या मैले किन देख्दैन भनेपछि जुन हामीहरूको जुन रिलेसन छ नि इन्डिया र किन जोइन्ट रिलेसन राम्रो छ कि यो एकदम राम्रो रिलेसन छ, त्यसले गर्दाखेरि सूचना समन्वयको होला, जोइन्ट अपरेसनको कुराहरू होला होइन, त्यसमा मलाई लाग्दैन कहीँ समस्या छ। यो गभर्मेन्ट यो पोलिटिकल लेभलमा समस्या भए पनि यो लेभलमा समस्या छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो अहिले अब त्यसो भए चाहिँ इन्डियाले जुन चासो देखाइराखेको छ त्यो सम्बन्धमा चाहिँ इन्डियाले भोलि गएर त्यो गुनासै गर्ने खालको अथवा अहिले जसरी पाकिस्तान र इन्डिया बिच त्यहाँ आतङ्कवादी आक्रमण हुँदै गर्दाखेरि त्यो आक्रमण नै गर्ने युद्धकै स्थिति छ नि, त्यो खालको सम्बन्ध नेपालमा हुने चाहिँ त्यो देखिराख्नु भएको
होइन, मैले देख्दैन। एउटा समस्या भनेको तपाईँको पोलिटिकल लेभलमा समस्या हुनसक्छ कि, पोलिटिकल लेभलमा समस्या हुनसक्छ। पोलिटिकल लेभलमा त के हुन्छ भनेपछि ती व्यक्ति कहीँ संरक्षित छन् भनेपछि ती व्यक्ति कहीँ पोलिटिकल पार्टीसँग रिलेटेड हुनसक्छ नि त, उसले कहीँ दबाब प्रभाव देला या उसले चाहिँ कहीँ तपाईँको सुरक्षा निकायलाई जुन किसिमले काम गर्नु पर्छ
नेपालमा पोलिटिकल पार्टीहरूले पनि त्यो खालको गतिविधिलाई संरक्षण गरिराखेका पाइन्छ र
होइन, पोलिटिकल पार्टीले संरक्षण गरेको होइन, तर के भइदिन्छ भनेपछि तपाईँ कुनै पोलिटिकल पार्टीसँग जोडिनु भएको छ, म चाहिँ तपाईँको उताबाट आएको मान्छे, मलाई तपाईँले सेल्टर दिनुभएको छ नथाहा पाउने तरिकाले।
त्यो नथाहा पाउने तरिकाले।
अब त्यो व्यक्तिलाई तपाईँले संरक्षण त गर्नुहुन्छ नि त, ऊ त तपाईँको पोलिटिकल पार्टीको लिडर हो, तपाईँलाई थाहा छैन कि उसको तल एक्टिभिटिजहरू के छ, किन सुरक्षा निकायसँगलाई थाहा हुन्छ नि त। सुरक्षा निकायले भोलिको दिन त्यो कुरा क्लियरली राख्यो भने पोलिटिकल लेभलबाट त्यो सहयोग त पाउनु पऱ्यो नि त। तर पोलिटिकल लेभलको हाम्रो यहाँ के छ भने चाहिँ भोटको राजनीतिक छ फेरि होइन, फेरि भोटको राजनीतिक छ, फेरि तपाईँको समुदायलाई आफ्नो हातमा लिने राजनीतिक छ। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि त्यसबाट पोलिटिकल लेभलबाट त्यो कमिटमेन्ट छ नि, मलाई लाग्छ तिनीहरूको कन्सर्न मेनली चाहिँ पोलिटिकल पार्टीबाट त्यो
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ जस्तो अहिलेकै यो सैन्य कारवाही जुन देखिराखेको छ यो हुँदै गर्दाखेरि नै अथवा त्यो फुल स्केल वार नै को स्थितिमा चाहिँ नेपालमा पर्न सक्ने प्रभाव चाहिँ हाम्रो फेरि भारतसँग आर्थिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, नागरिक स्तरमा पनि, राजनैतिक स्तरमा त फेरि धेरै समस्या देखिएको पनि छ, तर अरू स्तरमा त फेरि सम्बन्ध निकै निकट पनि देखिन्छ।
हो हो
कुन खालको प्रभाव चाहिँ कस्तो पर्ने देख्नुहुन्छ?
होइन, दुईटै कुरा छोटो हो, दुइटै यसलाई छोटो उसमा भन्यो भने तपाईँको अहिलेको अवस्थामा पनि के छ भने चाहिँ उताको मान्छेहरू कहीँ अरू एयर स्पेस युज गरेर नेपाल आएर इन्डियाको विरोध कार्यक्रम यो के कारवाही गरिदिने भन्ने अहिलेको अवस्था पनि गर्न सम्भावना हुन्छ, यस्तो अवस्थामा सम्भावना हुन्छ र फुल स्केलमा पनि सम्भावना हुनसक्छ। फुल स्केलमा यदि वार गइदियो भने हाम्रो सप्लाईहरूमा त्यसले असर गर्छ कि, किनकि सप्लाई भनेको तपाईँको अहिले हामीहरूको डिपेन्डेन्सी तेलको डिपेन्डेन्सी होला, खाद्यान्नको डिपेन्डेन्सी होला, एउटा त्यो भयो। र अर्को के छ भने चाहिँ जति पनि हाम्रो बाहिर निर्यातहरू भइरहेछ नि त, आयात र निर्यात छ नि त, जति पनि भइरहेछ त्यहाँ पनि असर गर्छ कि अहिले फेरि यदि फुल स्केल वारमा गयो भने असर गर्छ। तर अर्को जुन मैले भने यो यस्ता एक्टिभिटीहरूको लागि तपाईँको फुल स्केल पनि चाहिँदैन, यस्ता सर्जिकलको बेला पनि यस्ता एक्टिभिटिजहरू हुन्छन्। उता जित्न सक्नुभयो भने तपाईँले यहाँ आएर जित्न खोज्नुहुन्छ नि त, यो प्रयोग गर्न खोज्नुहुन्छ नि त, त्यसले गर्दा यो दुईवटा दुरुपयोग हुन त्यो सम्भावना जहिले पनि रहिरहन्छ, त्यो सम्भावना जहिले पनि रहिरहन्छ।
हाम्रो भूमिको दुरुपयोग हुने सम्भावना चाहिँ बढ्न सक्ने। अब नेपालले गर्नुपर्ने चाहिँ अब विज्ञप्ति त हिजो एउटा जारी गरेको छ, त्यति नै हो गर्न सक्ने हामीले के के छ?
होइन, विज्ञप्ति त हामीले देख्ने कुरा मात्रै हो, किनकि त्यो त कमिटमेन्ट हो नि त इन्डियाको। फेरि त्यसमा मान्छेले विभिन्न रूपमा अर्थाइरहेको छन्, अर्थाउनु पर्छ जस्तो लाग्दैन कि। नेपालले कमिटमेन्ट पनि दिएको छ र नेपालले के गरेको छ भनेपछि शान्तिको पनि अपेक्षा खोजेको छ कि त्यहाँ, त्यसले गर्दा त्यसलाई विभिन्न रूपमा अर्थाइरहेको छ, अर्थाउनु पर्छ जस्तो लाग्दैन मलाई। एकतिर त्यो भयो र अर्कोतिर के हो भनेपछि जो सुरक्षा निकायको जुन मैले भने त्यो जुन यी इस्युजहरू जुन छन् नि त्यो कुरामा तपाईँको सुरक्षा निकायलाई सहयोग चाहिँ गर्नुपर्छ।
नेपाली भूमिको दुरुपयोग गर्न नदिने र पाकिस्तान र इन्डिया बिच चाहिँ चलिरहेको छ शान्तिको पक्षमा नेपाल उभिने,
हो, शान्ति पक्षमा उभिने र भित्र के यदि अहिलेको लागि त्यो भयो र यहाँभित्र के एक्टिभिटिजहरू हुन्छन् भनेपछि त्यसमा तपाईँले सुरक्षा निकायलाई कम्प्लिटली सहयोग गर्नुपर्ने हुन्छ एउटा।
त्यो नै हाम्रो अहिलेको लागि सबैभन्दा।
किनकि जस्तो चाइना पनि हेरौँ न, चाइनाको एन्टिटिभी जुन एक्टिभिटिजहरू छ नि त, चाइनाको कन्सर्न त्यति मात्रै हो नि त, अरू केही पनि छैन नि उसको कन्सर्न त होइन। त्यस्तै इन्डियाको कन्सर्न पनि त्यो हो, त्यो कन्सर्न चाहिँ हामीले ध्यान दिनुपर्छ हाम्रो साथीहरू।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। उहाँसँग आज हामीले भारत र पाकिस्तान बीच जे जसरी अहिले तनाव बढिराखेको छ र त्यससँग नेपालमै पनि बढिराखेका जे जति गतिविधि छन् यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।